सञ्चारकर्मी दिलभूषण पाठकलाई प्रहरीले सार्वजनिक सूचना मार्फत यथाशीघ्र उपस्थित हुन आग्रह गरेको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत जेठ 27मा पक्राउ पुर्जी जारी भएको थियो। जाहेरवालाको नाम लुकाएर आरोपीको नाम ठेगानासहित अदालतबाट पक्राउ पुर्जी जारी भएको सूचना सार्वजनिक गर्नु गैरकानुनी भएको जानकारहरूले बताएका छन्। पाठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले होटल खरिद गरेको विषयमा युट्युबमा सामग्री प्रसारण गरेका थिए, जसको विरुद्ध साइबर अपराधको उजुरी परेको थियो। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पक्राउ पुर्जीको सूचना सार्वजनिक गर्नु गैरकानुनी भएको बताएका छन् भने प्रहरीले भने कानुन कार्यान्वयन सहज बनाउन सूचना जारी गरेको जनाएको छ।